Sponsored by
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्छौँ र सँगसँगै नेकपा एमालेको म्याग्दी जिल्लामा के छ त, किनभने एमाले फागुन 21 को निर्वाचनपछि जुन प्रकारको पराजय बेहोरेको छ त्यसपछि पार्टीमा चाहिँ अहिले निकै रूपमा चाहिँ छलफल पनि जारी रहेको छ। केन्द्रीय कमिटीको बैठक बस्ने भनेको छ, त्योभन्दा अगाडि सचिवालयका लगायतका बैठकहरू पनि बसेको थियो। त्यसमा पनि पार्टी पुनर्गठनदेखि लिएर पार्टीलाई कसरी मजबुत बनाउन सकिन्छ, सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ, जिल्ला तह ओडा तहबाट चाहिँ पार्टीलाई कसरी जुरुक्क उठाउन सकिन्छ र जनतासँग टुटेका ती मनहरूलाई कसरी जोड्न सकिन्छ भनेर यति बेला नेकपा एमाले विभिन्न रणनीति बन्दै गरिरहेको छ। हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ र सँगसँगै सरकार अगाडि बढिरहेको छ, मुलुकमा बहुमतको सरकार छ, बालेन सरकार छ। यो सरकारले 100 दिन पार गरिरहँदाखेरि 100 दिनमा के के भयो, विपक्षीले के के अपेक्षा गरेका थिए, जनताका मुद्दाहरू के के थिए, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ म्याग्दी जिल्लाका अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेका युवा नेता पनि हुनुहुन्छ बालकृष्ण सुवेदीज्यूलाई चाहिँ हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
अब म मूल मुद्दाबाटै जान चाहन्छु। अहिले पार्टीमा के भइरहेछ, निर्वाचन पश्चात चाहिँ पार्टीमा त अब धेरै गतिविधि त चलिरहेछ होइन, वास्तवमा एमाले भित्र अहिले के भइरहेछ?
नेकपा एमाले फागुन 21 को निर्वाचनपछि र यसको परिणामपछि आफूलाई देशभर यो परिणामको सन्दर्भमा समीक्षाको गतिविधिलाई अगाडि बढाइरहेको छ। प्रदेश तहमा यसको समीक्षा सम्पन्न भएको छ, जिल्ला तहमा पनि समीक्षाहरू सम्पन्न भएका छन्, त्यो पालिका र वडा तहमा पनि समीक्षाहरू भएका छन्। तर केन्द्रीय कमिटीको बैठकबाट यसको समीक्षा भएको छैन।
अच्छा,
जिल्लाले पालिकाले आफ्नो रिपोर्टहरू, समीक्षा प्रतिवेदनहरू
पठाइसक्नुभयो?
प्रदेश र केन्द्रमा पठाइसकेका छौँ। सबै जिल्लाको आइसकेको छ र केन्द्रीय कमिटीले त्यसलाई अब अध्ययन गर्दैछ होला। त्यसको सँगसँगै पार्टी को यो परिणामको पछाडि के छ त कारण भनेर हामी खोजी नीति पनि गर्दैछौँ। त्यो सन्दर्भमा पार्टी केन्द्रीय सचिवालयले यो पुनर्गठनको एजेन्डालाई पनि कार्यदल बनाएर सबै प्रदेशहरूमा र विशेष प्रदेशहरूमा समेत यसको चाहिँ छलफल, जनसङ्गठन समेत सबै ठाउँमा छलफल र राय लिने काम सम्पन्न गरेको छ। त्यसपछि नियमित पार्टीको कार्यक्रम अन्तर्गत अहिले पार्टीको सदस्यता नवीकरणको काम देशव्यापी रूपमा अगाडि बढिरहेको छ। यसलाई बढाउने काम पार्टीले गरेको छ। म्याग्दी जिल्लामा पनि हामीले पालिका तहको बैठकहरू, समीक्षा बैठकहरू सम्पन्न गरेका छौँ, जिल्लाका विभिन्न बैठकहरू सम्पन्न गरेका छौँ र त्यसको समीक्षा प्रतिवेदन पनि हामीले पठाएका छौँ र अहिले सदस्यता नवीकरणको काममा पार्टी अगाडि बढिरहेको छ म्याग्दी जिल्लामा।
भनेपछि चुनावको जुन पराजय छ त्यसपछि चाहिँ पार्टीलाई कसरी तङ्ग्याउने भनेर रिपोर्ट सहितको तपाईँहरू त्यो होमवर्कमा हुनुहुन्छ, एक्सर्साइजमा?
एकदमै हामीले त्यो प्रतिवेदन पठायौँ। त्यो प्रतिवेदनमा हाम्रा स्ट्रेन्थहरू के के थिए, विकनेसेसहरू के के थिए, जिल्लाको तर्फबाट के के कुरामा सबल कुराहरू रहन गयो, हामी निर्वाचन पराजय हुनका कारणहरू के के रहे, यसका बारेमा हामीले समीक्षा गरेका छौँ। यसपटक हामी निर्वाचन पराजय हुनको पछाडि अब राष्ट्रिय राजनीति, राष्ट्रिय मुद्दा नै मूल कुरा रह्यो भन्ने हाम्रो निष्कर्ष छ।
हजुर,
सायद देशव्यापी नेकपा एमालेको जिल्लाहरूले, प्रदेशहरूले पठाएको प्रतिवेदनमा पनि त्यही छ। यसपटक हाम्रो नेतृत्व र नेकपा एमालेको विरुद्धमा जनमत निर्माण भइरहेको थियो। नेकपा एमाले मात्रै होइन, पुरानो राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, अब communist party, Nepali communist party, नेकपा समेतलाई पनि जनताले यसपटक अस्वीकृत गरेको स्थिति छ।
नेकपा।
यो एउटा वेभ चाहिँ सिर्जना भएको छ पुराना दलहरूको विपक्षमा, विरुद्धमा मैले भन्दैन, विपक्षमा एउटा वेभ चाहिँ सिर्जना भएको छ। यो वेभ को पछाडि हामी कारक, केही प्रतिशत हामी पनि कारक हौँ।
एल्गोरिदम को पछाडि त्यसै गरी चाहिँ तपाईँको सोसल मिडियाका सन्दर्भमा त्यसको पनि समीक्षा गर्ने पाटो छ। त्यसले निम्ताएका हिरोइजमहरू होइन, हो
यी त बाहिरी कारण भए, तर तपाईँहरूको आफ्नै आन्तरिक कारणले पनि त पार्टीलाई यो धक्का पर्या होला नि त, होइन?
मुख्य एकदमै यो आन्तरिक कारण पनि हाम्रो छ।
किनभने पार्टीभित्र आन्तरिक गुटका कुराहरू छन्, किचोलोका कुरा छ, होइन?
यो आन्तरिक र बाह्य
पुनर्गठन, नेतृत्वको टसल छ, धेरै कुरा छ नि त।
हो यो यसमा चाहिँ के छ भन्दाखेरि निर्वाचनसम्म सामान्यतया अब गुटबन्दीकै कारणले पार्टी यसपटक हार्यो भन्ने कुरा कतिपय ठाउँमा त्यस्तो नतिजा होला, त्यो पनि छ प्रभाव होइन।
अच्छा।
एकले अर्कालाई असहयोग गर्ने, टिकट प्राप्त गर्नेलाई प्राप्त नगर्नेले असहयोग गर्ने होइन, यो श्रृङ्खलाबद्ध पार्टीमा नभएको होइन, केही ठाउँमा त्यस्तो पनि नतिजा छ। तर यसपटकको पराजय त्यो मात्रै त्यो मूल कारण होइन। मूल कारण हाम्रो विपक्षमा निर्माण भएको जनमत नै हो र जनताले हामीलाई यसपटक अस्वीकृत गरे। यसमा हामीले निर्धक्क भएर भन्नुपर्छ होइन। हाम्रो नेतृत्वप्रति जनताको आक्रोश रह्यो होइन। हामीले विकास निर्माणको हाम्रो नेतृत्व पार्टी सरकारमा हुँदाखेरि विभिन्न खालको चाहिँ कामहरू हामीले गऱ्यौँ, राम्रा कामहरू गऱ्यौँ। नेकपा एमाले थुप्रै राष्ट्रहितको पक्षमा, विकास निर्माणको पक्षमा, जनताका जनजीविकाको सवालमा होइन, त्यसै गरी चाहिँ तपाईँको राष्ट्रिय मुद्दाहरूमा धेरै राम्रो अडानसहित धेरै काम पनि गरेका छौँ। तर केही कामहरूमा हामी चुक्यौँ। के काममा चुक्यौँ भन्दा हामी सुशासन को मामलामा हामी केही चुकेको हो। पुराना दलहरू नेकपा एमाले मात्रै होइन, एमाले प्रयत्न केही गर्यो तर हामी एडप्ट भयौँ होइन। त्यसै गरी चाहिँ तपाईँको भ्रष्टाचारको कुराहरू एक ढङ्गले संस्थागत हुँदै गए होइन। नेतृत्व लेभलमा
महँगी, कालोबजारी, धेरै कुराहरू
ती कुराहरू बढे होइन। त्यो महँगी त अहिलेको सरकार आइसकेपछि अझ धेरै चाहिँ चरमचुलीमा पुगेको छ।
हो।
सरकारले त्यो सरकारको काबुभन्दा बाहिर पुगिसकेको छ महँगी होइन। तर त्यो पनि भयो होइन।
हजुर।
यो कुरालाई चाहिँ तपाईँको स्वाभाविक मान्ने राजनीतिक दल, सरकार, हामी सरकारमा बसिरहने, हिजो 46देखि 48देखि निरन्तर सरकारमा हामी बसिराख्ने होइन।
हो।
सुशासनको मामलामा जनता
अनि कम्युनिस्टहरूकै खेलो फाँडो छ नि सत्तामा त। त्यो 30 वर्षलाई 62 63को जनआन्दोलनपछि हेर्ने हो भने त मुलुकमा त तपाईँहरूकै नेतृत्व हो।
होइन एकदमै छ, त्यो चाहिँ छ, हाम्रो मात्रै होइन, नेपाली कङ्ग्रेस सहित पनि छ। यो आलो हो, आलो एकदमै
कङ्ग्रेस काहीँ काहीँ छ, तर विशेष गरी त कम्युनिस्टहरू वामपन्थीहरूको जगजग देखिन्छ नि।
छ। वामपन्थीहरूले केही काम, राम्रा काम पनि गरे नि, वामपन्थीप्रति जनताको अपेक्षा पनि छ कि अपेक्षा पनि हो होइन।
तर अलि इरिटेसन माने, वामपन्थीहरूलाई दुक्कारे, रिजेक्ट गरे, पछि समय तपाईँहरू त अप्ठ्यारोमा पर्नु भएको छ नि।
अनि त्यो हामीले जनताको अपेक्षा अनुसार काम नगर्दा त्यो स्थिति बन्यो। हामीले जनताको अपेक्षाको लेभल चाहिँ हामीले मापन गरेनौँ र समय क्रमसँगै हामीले पुरानो मानसिकताबाट मात्रै अब वामपन्थी जनमत जोगाउन सकिँदैन होइन। वामपन्थी मात्रै जनमत होइन, हामी हिजो चाहिँ तपाईँको 2006 सालमा पार्टी स्थापना हुँदाखेरिको कुरालाई लिएर त्यतिखेरको भूराजनीतिक आर्थिक स्थितिलाई चाहिँ हामीले अहिले पनि त्यसैलाई चाहिँ तपाईँको आधार मान्यौँ भने त्यो चिज अहिले फरक छ होइन।
अच्छा।
विकासको चरण चाहिँ फरक चरणमा चाहिँ हिजो सामन्तवादबाट अहिले चरम पुँजीवादी युगमा चाहिँ मुलुक प्रवेश गरिसकेको छ। हामीले चाहेर नचाहेर होइन
तर आजका कम्युनिस्ट, आजका वामपन्थीहरू, नेकपा एमालेकै कुरा गरौँ न, त्यो हालतमा हुनुहुन्छ नि त अहिले त फेरि।
होइन, त्यो फरक छ। हाम्रो आदर्श,
मसिनो तरिकाले हेर्ने भने त
हाम्रो आदर्शमा स्खलित भएका छौँ हामी, आँच आएको छ होइन।
आँच आएको हो नि त।
जब जब हामी सत्तामा जान्छौँ, सरकारमा जान्छौँ, त्यतिखेर हामीले चाहेका, हामीले घोषणा गरेका, जनतालाई देखाएका, हामीले प्रतिबद्धता गरेका कुराहरू त्यहाँ इम्प्लिमेन्ट गर्नुपर्थ्यो। तर ब्युरोक्रेसीकै चङ्गुलमा, बिचौलिएका चङ्गुलमा सरकारमा चाहिँ रहने बस्दाखेरिमा धेरै काम गर्दाखेरि पनि कतिपय काममा त्यस जब नेतृत्व चुक्छ नि, सरकार चुक्छ नि, सत्ता चुक्छ नि, जनताको मोहभङ्ग हुन्छ, मोहभङ्ग हुन्छ।
अब यिनलाई पाठ सिकेर कम्युनिस्टहरू कसरी तङ्ग्रिन्छन्, कसरी उभिन्छन् त? तपाईँले भन्नुभयो विगतमा कमी कमजोरी भयो, भुलहरू भए होइन, त्रुटिहरू भयो, हाम्रा कारण, अरूका कारण, कर्मचारी कारण, जे जे भने पनि
होइन, यो एउटा यस्तो नेपालको राजनीतिमा
त्यो रिपोर्ट भन्नुभयो नि, पालिकाको रिपोर्ट, जिल्लाको रिपोर्ट, त्यसले चाहिँ पार्टीलाई मजबुत बनाउँछ। नयाँ अहिले चलेको नयाँ परिवेशमा तपाईँहरू जान खोज्दै बदलिने प्रयासमा हुनुहुन्छ तपाईँहरू होइन, त्यसले पार्टी फुटाउने, जगाउने, पार्टीलाई बलियो बनाउने कहाँ पुर्याउने हो त्यो?
पार्टी फुटाउने कुरा म राम्रो सङ्केत देख्दिनँ। हामी 54मा विभाजन बेहोऱ्यौँ, हिजो चाहिँ तपाईँको 74 पछि पनि हामी एकतापछि विभाजन बेहोऱ्यौँ होइन। यो विभाजनले पार्टीलाई, राजनीतिक पार्टीहरूलाई मजबुत बनाएन, राम्रो गरेन। नेपाली यो अवस्था आउनुमा त हाम्रो विभाजन नै मूल कारण हो नि त, आन्तरिक कारण अहिले भन्नुभएको थियो नि तपाईँले।
हजुर हो।
त्यस कारणले अबको सन्दर्भमा पार्टी पुनर्गठन जरुरी छ। पुनर्गठन सबैले भन्ने, हाम्रो पार्टी अध्यक्षले पनि पुनर्गठन भनिराख्नु भएको छ, सबैको मुखमा पुनर्गठन छ। म पनि एउटा जिल्लाको अध्यक्ष हुँ, होइन। पुनर्गठन निशर्त पुनर्गठन गर्नुपर्छ। अबको पुनर्गठन व्यक्तिको ठाउँमा अर्को व्यक्ति रिप्लेस गर्ने कुरा मात्रै पुनर्गठन होइन। राजनीतिक, वैचारिक, साङ्गठनिक रूपमा र नयाँ चाहिँ वैचारिक पुनर्गठन पनि हो, कार्यशैलीगत पुनर्गठन हो।
यो चर्चाको लागि मात्रै हो कि, किनकि कम्युनिस्टहरूले 8 वर्षपछि फेरि पनि यो चर्चामा ल्याउन थाले।
पुनर्गठन होइन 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 म के भन्न चाहन्छु भन्दाखेरिमा अब एक ए व्यक्ति भन्ने व्यक्तिको ठाउँमा अर्को बी भन्ने व्यक्ति आउने मात्रै पुनर्गठन होइन। हाम्रा कार्यशैलीमा, हाम्रो वैचारिक, हिजो चाहिँ 2000 के अरे बीपीले एउटा वेब सिर्जना गर्नुभयो, तपाईँको मदनले एउटा वेब सिर्जना गर्नुभयो, कमरेड प्रचण्डले पनि एउटा चाहिँ तपाईँको वेब सिर्जना गर्नुभएको हो। पछि चाहिँ 72-74मा केपी ओलीको राष्ट्रवादी वेब पनि एउटा आएको र अहिले रवि लामिछानेहरूको एउटा वेब आयो, सुशासन भ्रष्टाचारको विरुद्धमा उहाँहरूले एउटा नारा दिनुभयो, पुस्तान्तरणको अर्को नारा दिनुभयो। यो तिनवटा नाराले अहिलेको सरकार, अहिलेको उदय भएको यो चाहिँ अवस्था भएको।
उदय भयो भनौँ। हजुर,
त्यस कारणले हामीले अब नयाँ वेब सिर्जना गर्नुपर्छ। हामीले 2006 सालमा चाहिँ हामीले जुन वैचारिक दृष्टिकोण राख्यौँ पार्टी स्थापना गर्दाखेरिको, त्यो सामाजिक, आर्थिक, राजनीतिक परिवर्तन होइन, विश्व राजनीति र भू राजनीतिको चाहिँ परिवर्तनसँगै अब अहिलेको सन्दर्भमा नयाँ आर्थिक विचार, आर्थिक दृष्टिकोण, साङ्गठनिक विचार, साङ्गठनिक दृष्टिकोण र तपाईँको चाहिँ नै राजनीतिक दृष्टिकोण सहितको नेतृत्व नेकपा एमालेलाई चाहिएको छ।
कम्युनिस्टको विचार अब चल्छ फेरि पनि जनताले पत्याउँछन्।
नेकपा एमालेलाई नेकपा होइन, त्यसको बारेमा कम्युनिस्टको विचारमा रूपान्तरण सहितको विचार चाहिन्छ। अब यो विचार डेट आउट भयो, यो चल्दैन म भन्दिनँ, तर चिज के हो भन्दा यसको वैचारिक दृष्टिकोण यो दर्शनमा आधारित अहिलेको सन्दर्भमा हिजो मार्क्सले परिकल्पना गर्नुभएको हिजोको समयको स्थितिको अहिलेको चाहिँ विश्व आर्थिक राजनीतिक परिवेश छैन नि त, फरक छ नि त।
हजुर हजुर
हिजो यो मोबाइल थिए, यो चाहिँ तपाईँको डाटाको कुरा थियो, हिजो चाहिँ सोसल मिडियाको कुरा थियो, हिजो यसको यो कन्ज्युमरको चाहिँ को स्थिति यो थियो, थिएन।
हजुर
अहिले धेरै परिवर्तन भयो। तपाईँ भन्नुहुन्छ भन्दा अहिलेको सन्दर्भमा केलाई तपाईँको के अरे आर्थिक चाहिँ प्रगति मान्नुहुन्छ, केलाई चाहिँ तपाईँको के अरे इन्कम मान्नुहुन्छ, केलाई चाहिँ वेल्थ मान्नुहुन्छ भन्दा हिजोको चाहिँ तपाईँको गाउँमा भएको ठुलो टोवर, धेरै घर जग्गा हुने मान्छे हो कि अब अहिलेको चाहिँ तपाईँको एआईको जमानामा चाहिँ तपाईँको दिमागले गर्ने क्रान्ति इन्कम हो, होइन।
हजुर।
अहिले त तपाईँको अभौतिक र डिजिटल चाहिँ तपाईँको आम्दानीको दुनियाँमा गइसक्यो। एकजना व्यक्ति कोठामा बसेर ऊ अर्बपति हुनसक्छ, करोडपति हुनसक्छ। अहिलेको यस्तो खालको समयलाई क्यास गर्ने र अबको हाम्रो विचार, हाम्रो दृष्टिकोण होइन एकदमै बदलिन।
भने तपाईँहरू बदलिँदै हुनुहुन्छ। नेकपा एमाले चाहिँ समय सापेक्ष अहिले मुलुकको राजनीतिक घटनाक्रम निकै विकसित भएको छ होइन, फरक छ, जनताले पनि फरक फरक खोजिरहेका छन्, त्यो अनुसार तपाईँहरू चाहिँ आफूलाई परिवर्तन गर्दै लानुहुन्छ?
हो हो हो, विकल्प छैन। हामी परिवर्तन भएनौँ भने जनताले हामीलाई होइन सिद्धिन सकिन्छ।
सिद्धिने लाइनमा हो त्यसो भए?
हामीले अहिलेको दुनियाँ, अहिलेको युथ अहिले विदेशमा चाहिँ करिब चाहिँ तपाईँ डाटाकै कुरा गर्नुहुन्छ भन्दाखेरि वैधानिक हिसाबले गएका यो उनी चाहिँ 70-80 लाख श्रम स्वीकृति लिएर गएका विदेशमा गएका युवाहरू हुनुहुन्छ। उहाँहरूको चाहना बमोजिम होइन अहिले चाहिँ तपाईँ मान्नुहुन्छ अहिले विदेशबाट मतदान गर्ने होइन, एनआरएनहरूले मतदान गर्ने, तपाईँको अनलाइन मतदान गर्ने, यी धेरै कुराहरू आइरहेको छ। यसलाई अब हामीले नेकपा एमाले काङ्ग्रेसले रोकेर रोकिन्छ, यो रोक्न सकिँदैन, यो हुनुपर्छ।
हो।
अब वैदेशिक रोजगारीमा रहेका, पेसामा रहेका, अध्ययनमा रहेका युवा युवतीहरूको माग चाहना बमोजिम त्यो अनुसारको चाहिँ तपाईँको नेपाल जस्तो तपाईँको रेमिटेन्सबाट चल्ने मुलुकले त्यो बमोजिमको चाहिँ अनुकूलित कानुन निर्माण गर्नुपर्छ र तपाईँको मतदान सहितको चाहिँ त्यसलाई त्यो जनमतलाई हामीले प्रभावित गर्नु पऱ्यो नि त, हाम्रो पक्षमा राख्नु त, हाम्रो त्यो खालको एजेन्डा हामी बोल्नु पऱ्यो नि त। त्यसलाई ब्रेक गरेर रोकेर अब सोसियल मिडियामा हामीले उहाँहरूलाई गाली गरेर मात्र होइन, होइन उहाँले यो विश्व अब आधा आधी जनसङ्ख्या मान्नुहोस् न तपाईँको चाहिँ विदेशमा बस्छ भने त्यसले हाम्रो मत प्रभावित गर्दैन। घरको प्रत्येक सदस्य चाहिँ विदेशमा छ होइन, उसले परिवारको मत प्रभावित गर्दैन, किनभने ऊ आर्थिक सपोर्ट गर्ने चाहिँ स्रोत हो, गर्छ त। उसले चाहिँ विदेशमा भएको चाहिँ हाम्रो युवाले त्यहाँको विकास देखेको छ, त्यहाँको सुशासन देखेको छ, त्यहाँको चाहिँ तपाईँको उन्नति देखेको छ, प्रगति देखेको छ, त्यहाँको लाइफस्टाइल देखेको छ। अब यहाँ त्यो अपेक्षा गर्छ, यहाँ गर्न सकेनन् अनि चेन्ज खोज्छ, त्यो दिमागले चेन्ज खोज्छ। यो अहिले मात्रै भएको चेन्ज होइन नि त। प्रत्येक 10, 12, 15 वर्षमा नेपालमा तपाईँको जनताले परिवर्तनलाई साथ दिएका छन्, परिवर्तनलाई साथ दिएका छन्। जनताको विकास र सुशासनप्रतिको हुटुटी पनि छ र त्यसमा जब दलहरूले परिवर्तनपछि त्यसलाई संस्थागत गर्न सक्दैनन् अनि त्यसपछि कि जनताको मोहभङ्ग भएको छ र त्यसपछि फेरि अर्को परिवर्तनको लागि अस्थिरतामा त हामी रहिराख्यौँ, अविकासमा रहिराख्यौँ। दुःखद कुरा के छ भन्दा एकपछि अर्को परिवर्तन गर्नका लागि इन्टरनेसनलमा के हुन्छ भन्दाखेरि सत्ता पलट हुन्छ, सबै चिज हुन्छ, तर भौतिक संरचनाहरू ध्वस्त हुँदैन, त्यसको संरक्षण सम्वर्धन गरिन्छ। तर यहाँ दुर्भाग्य खरानी बनाइन्छ। यो खरानी बनाउने कायदा चाहिँ एकदमै बेठिक छ, तर सरकारमा भएका मान्छेहरूलाई जनताले चाहिँ तपाईँको रुचाएनन्, अस्वीकृत गरे भने त जनमतबाट ब्यालेटबाटै चाहिँ त्यसलाई चाहिँ अस्वीकृत गर्ने चाहिँ चिज छ नि त।
भने तपाईँहरू चाहिँ अब सच्चिनुपर्छ होइन, अब त्यसपछि अब समयअनुसार बदलिनुपर्छ, पुनर्गठन हुनुपर्छ पार्टीभित्र पनि होइन, रूपान्तरण हुनुपर्छ, युवाले खोजेको कार्यकर्ताले खोजेको पार्टी बनाउनुपर्छ भन्ने लाइनमा तपाईँहरू अब सिधा सिधा हिँडिसक्नुभयो।
एकदमै विकल्प छैन। हो, एकदमै एकदमै होइन, विकल्पै छैन। हाम्रो जनताको इरिटेसन कहाँबाट हो भन्दा मैले अघि नै भने 74 पछि हाम्रो ओह्रालो यात्रा सुरु भयो है।
हो, धोकै धोका छ नि कम्युनिस्टहरूलाई, धक्कै धक्का लागेको छ हेर्नुहोस् त।
वामपन्थीहरूलाई तपाईँको करिब अहिलेकै जस्तो मेजोरिटी दिएको होइन, 2/3 मेजोरिटी दिएको होइन, हो हो होइन।
अहिले त राजनैतिक बन्ध्याकरणको सम्बन्धको तपाईँलाई आक्षेप लाग्छ हेर्नुहोस् त।
यो यसलाई म स्वीकार्छु। तपाईँको 74 पछि मैले थोरै कुरा राख्छु। 74 पछि कम्युनिस्ट पार्टीहरूको एकता, 74मा जो एकता भयो त्यो एकताको आधार जग तयार नगरिकन एकता गरियो। नेतृत्वको स्वार्थको लागि मात्र एकता भयो कि जस्तो देखियो।
हो,
किन चमत्कारिक एकता जो सचिवालयलाई थाहा छैन त्यसको साङ्गठनिक आधार के हो होइन, तपाईँको वैचारिक आधार, वैचारिक कुराहरूलाई टुङ्गो लाउनु पर्दैन। माओवादी एउटा त्यत्रो द्वन्द्वबाट आएको एउटा शक्ति, एउटा चाहिँ तपाईँको खुला राजनीतिबाट चाहिँ आएको शक्ति, त्यसलाई हो त्यो कुराको औचित्य चाहिँ पुष्टि गर्न चाहिँ नेताहरूले सक्नुपर्छ।
अनि आज फेरि किन एकता? हिजोको एकता टुट्यो, आज फेरि एकता किन त?
त्यो कुरामा म अहिले त्यस कुरामा सहमत छैन होइन, म हुँदै हुँदैन भन्दिनँ, तर त्यसका आधार मैले 74को आधार कार्यगत एकतासम्ममा कम्युनिस्ट पार्टीहरू गएर अनि त्यसपछि चाहिँ तपाईँको संयुक्त सरकार कार्यगत एकतासहितको सरकार चलाएको भए हुन्थ्यो, एकता गर्नुभयो, ठिक छ, महान कुरा भयो, 2/3 मेजोरिटी आयो त्यो पनि राम्रो भयो। तर कम्तीमा समझदारीको पालना गर्ने, एकताका आधारहरूलाई चाहिँ तपाईँको के अरे मान्ने कुरा त दुवै पक्ष दुवै नेताहरूले गर्नुपर्छ होला नि। त्यो नगरेदेखि हाम्रो सुरुवात भयो, पार्टी विभाजन भयो, नेकपा त एक भएन भएन, एमाले पनि हामीले जोगाउन सकेनौँ। म के भन्न चाहन्छु भन्दा नेकपा एमाले जोगाउन नसक्ने कुरामा कमरेड प्रचण्ड, कमरेड के अरे ले चाहिँ त एमालेलाई उहाँले जोगाउने होइन, माओवादीलाई अलिक ठुलो के अरे बनाउन सकिन्छ कि भनेर लाग्नु भएको हो, उहाँको धर्म नै भयो आफ्नो पार्टी जोगाउने कुरा। त हामीले एमाले पनि जोगाउन सकेनौँ। माधव कमरेड चाहिँ के अरे झलनाथ कमरेडहरू उहाँ विभाजनमा जो जानुभयो, म उहाँहरूप्रति एकदमै दुःख व्यक्त गर्छु, उहाँहरूको कुरा नगरौँ। उहाँ त विभाजनकारी नेतृत्वलाई चाहिँ 5 वर्ष पनि चाहिँ तपाईँको नेतृत्वविहीन भएर बस्न नसक्ने, बस्न सक्नुपर्छ माधवहरू, माधव कमरेडहरू। पार्टीमा त अन्तर्सङ्घर्ष हुन्छ नि त, केपी कमरेड चाहिँ अध्यक्ष भइसकेपछि। तर केपी कमरेड हाम्रो पार्टी अध्यक्ष नेतृत्वको चाहिँ टिम र हामीले पनि उहाँहरूलाई पार्टीमा राखिराख्ने त बल गरेनौँ नि त, हाम्रो नेतृत्वले त्यो गरेन नि त। पुस र पुल फ्याक्टर हुन्छ कुनै पनि, उहाँ हामीले पुस गर्ने काम गर्ने, पुल गर्ने
उहाँकै नेतृत्वमा पार्टी अगाडि बढ्छ होइन अब पुनर्गठनको सवाल चलिरहँदाखेरि?
गाह्रो छ, बढ्न सक्छ, तर आन्दोलन चाहिँ तपाईँको राम्रो ढङ्गले अगाडि जाँदैन।
ए ए
म 74को श्रृङ्खला भन्छु म यसमा चाहिँ नि त्यसपछि एमाले विभाजन गऱ्यौँ होइन। 79मा त्यति हुँदाहुँदै पनि नेकपा एमालेलाई जनताले अपार जनमत दिएकै हो, हामीलाई के अरे प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको, दोस्रो ठुलो पार्टी बनायो। तर हामी के गर्यौँ भन्दा काङ्ग्रेस र माओवादीको सत्ता ढलाउन गएर अनि फेरि काङ्ग्रेससँग चाहिँ एकाएक फेरि चमत्कार गऱ्यौँ।
ठिकै छ, हिजो नचाहेर पार्टी फुट्यो होइन त्यो कुरा।
त्यसमा
अहिलेको चाहना चाहिँ तपाईँहरूको वाम एकता हो कि होइन? कम्युनिस्टहरूको एकता यो चाहना हो कि होइन?
वाम एकता म यसमा क्लियर गर्न चाहन्छु।
तपाईँहरूको इच्छा हो कि होइन?
कमरेड प्रचण्ड र कमरेड ओलीलाई राजनीतिक सुरक्षाको लागि मात्रै यो एकता हो भने यो चाहिँदैन, यो लेभलको एकता जरुरी छैन।
ए दुई चार नेताहरूलाई व्यवस्थापन गर्ने एकता हो होइन?
तर व्यवस्थापनको
किनकि
एकताका नाममा नेतृत्व व्यवस्थापन र अरूलाई सामसुम पार्ने एमालेको पुनर्गठनको एजेन्डालाई चाहिँ ओझेलमा पार्ने या माओवादीमा उठेको चाहिँ नेकपामा उठेको चाहिँ तपाईँको पुस्तान्तरणको कुरालाई चाहिँ ओझेलमा पार्ने कुरा भने फेरि जस्ता तस्तै हुने होइन, त्यो खालको एकता जरुरी छैन।
फेरि 6-7 महिनापछि मनमुटाव हुन्छ, फेरि छुट्टिने, आफ्नो झोला बोकेर फर्किने होइन।
यदि तपाईँको चेतसहितको
भने दोस्रो तेस्रो चौथो पुस्ता जति पुस्ताहरू छन् नि एमाले भित्र, कम्युनिस्टभित्र, उनीहरूको बल भने चाहिँ के हो त, चाहना के हो त? शीर्ष नेतृत्वको त होला आफूलाई टिकाइराख्ने राजनैतिक एउटा एजेन्डा फन्डा होला होइन।
अपेक्षा सहितको नेतृत्व चाहियो। आलो पालो यो इरिटेसन त्यसै भएको होइन कि केपी प्रचण्ड र देउवाले मात्रै जति पटक चाहिँ सरकार बने पनि यिनीहरूले गरे, नयाँ नयाँ चाहिँ मान्छे चाहिँ देख्न पाइएन, नयाँको योग्यता क्षमता जाँच गर्न पाइएन।
ए कुर्सी चेयर गरे।
इभन दोस्रो तहको नेताहरूको पनि योग्यता के हो त? नेता चाहिँ तपाईँको अध्यक्षको मात्रै चाहिँ तपाईँको सहयोगी हो कि ऊ आफैमा नेता हो? नेता त परीक्षण हुनु पाउनु पऱ्यो नि त। हाम्रोमा सचिवालयमा हुनुभएका आदरणीय नेताहरू, उहाँहरू कहिले नेता बन्नुहुन्छ? उहाँहरू पनि समकालीन उमेरका हिसाबले 70, 68, 60 माथिका हुनुहुन्छ। केपी कमरेड अध्यक्ष भइन्जेल उहाँहरू अध्यक्ष हुनका लागि या उहाँको विपक्षमा बोल्न आँटै नगर्ने हो भने उहाँहरू कहिले नेता? उहाँहरूलाई जनताले कार्यकर्ताले कहिले नेता महसुस गर्ने? राम्रो गरे नि नराम्रो गरे नि ठिक गरे नि बेठिक गरे पनि अनि चाहिँ तपाईँको आफ्नो राय राख्नै नपाउने स्थिति, दास मनोवृत्ति नै हामीले राख्दै जाने हो भने हाम्रो नेतृत्व विकास कहिले हुन्छ?
ए लास र दासको पार्टी हो एमाले पनि।
अनि त्यस्तो मैले भन्दिनँ, तर समयले त्यस्तो
ए तपाईँहरू बोल्न पाउनुहुन्छ नि होइन, खुलेर स्वतन्त्र भएर।
अहिले बोलिएको छ, अब बोल्नुको विकल्प छैन। कुनै तपाईँको चाहिँ कन्डिसनल पोलिटिक्स गर्ने हो र हामी चाहिँ तपाईँको चाहिँ म केही प्राप्त गरौँला भन्ने आधारमा मात्रै नेतृत्वको वरिपरि घुम्ने, चाकडी गर्ने, चाप्लुसी गर्ने भूगोल चाहिँ सकिसक्यो। तल कार्यकर्ताले रुचाउन छोडिसके, जाने स्थिति छैन। जसको कार्यकर्तामा कुनै पनि आधार छैन, भूगोलमा केही पनि आधार, जनाधार छैन, ऊ चाहिँ यहाँ चाहिँ आएर बालकोट घुमेर या चाहिँ तपाईँको च्यासल घुमेर नेतालाई चाहिँ बिहान पनि नमस्ते गरेको छ, बिहान बेलुका नमस्ते गरेको छ, घरमा पुगेको छ, सबै पुग्यो।
हजुर, अब त्यो राजनीति चाकडीको राजनीति चल्दैन मुलुकमा, अब कामको राजनीति चाहियो।
त्यो ढङ्गले होइन न, त्यो ढङ्गले जब चाहिँ तपाईँको सत्तामा पुग्ने, शक्तिमा पुग्ने, राजनीतिक नियुक्ति प्राप्त गर्ने, टिकट प्राप्त गर्ने, समानुपातिक प्राप्त गर्ने जुन ट्रेन चल्यो नि, जो मेरो खल्तीबाट, अध्यक्षको खल्तीबाट या चाहिँ तपाईँको एउटा अमुक नेताको खल्तीबाट चाहिँ तपाईँको के अरे निगाहबाट प्राप्त हुने पद जब बन्न थाल्यो, अनि भूगोलमा कसले काम गर्छ? कार्यकर्ता कसरी को बिचमा कसरी पार्टी लोकप्रिय हुन्छ?
हो,
सङ्गठनको काम कसले गर्छ? किनभने सङ्गठनको काम गर्ने मान्छेलाई नेताले चिन्नुहुन्न, अध्यक्षले चिन्नुहुन्न, सचिवालयले चिन्नुहुन्न भने त्यो मरिमरि सङ्गठनको काम किन गर्छ, जनताको काम किन गर्छ? अनि चाहिँ अब ऊ भोलि चाहिँ तपाईँको कहीँ टिकट प्राप्त गर्न, अवसर प्राप्तका लागि ऊ चाहिँ उसलाई चाहिँ माथिबाट चाहिँ
म्याग्दीमा के छ? तपाईँ जिल्ला अध्यक्ष हो होइन, पार्टीमा त अब केन्द्रीय कमिटीको बैठकबाट एउटा केही न केही निष्कर्ष आउला होइन, पार्टीलाई कसरी अगाडि बढाउने भनेर। तपाईँ जिल्लाको अध्यक्ष हुनुहुन्छ, जिल्लामा पार्टीलाई बलियो बनाउन, सङ्गठनलाई अझ बढी उकास्नको लागि खुम्चिएका हारेको त्यो क्षेत्र जितेको एमालेकै त्यो एउटा रजगज क्षेत्र हो, तर पनि यो पटक हारेको छ, त्यो वीरता फेरि फिर्ता ल्याउनको लागि के गर्नुभयो तपाईँले, के गर्दै हुनुहुन्छ?
हामी जरैदेखि केही काम गर्न खोजिरहेका छौँ। कार्यकर्ताहरूमा हामी माफी माग्नुपर्छ प्रष्ट ढङ्गले। हामी जिल्लाका नेतृत्वहरूले त्यस्तो ठुलो कमजोरी गल्ती गरेका छैनौँ।
हजुर
म्याग्दी त्यस्तो धेरै त्यस्तो चाहिँ प्रभाव राख्ने जिल्ला पनि होइन। नेकपा एमाले धेरै पटक निर्वाचन जितेको छ, जनताले माया गर्नुभएको छ, म्याग्दी जनताले साथ दिनुभएको छ।
हजुर,
इमान्दारितापूर्वक हाम्रा नेतृत्वहरूले सकेको क्षमता योग्यता आफ्नो ठाउँमा होला होइन। को बाजनमा सत्ताको जहिले पनि हाम्रा जस्ता जिल्लाहरू विकास निर्माणमा को बाजनमा परेका छन्, पछाडि परेका छन्। हाम्रो चाहिँ त्यहाँको सांसदहरूको चाहिँ जति एक्सेस छ उहाँहरूले गर्नुभएकै छ, गर्नुभएको छ। त्यो कति पर्याप्त कति अपर्याप्त जनताले हेरिराख्नु भएको छ, त्यसमा हाम्रो पनि टिप्पणी छ।
अझ बढी लोकप्रिय पार्टी बनाउनलाई जिल्लामा पनि
तर हो, तर सँगसँगै के हो भन्दाखेरि हामीले हाम्रो मात्रै स्थानीय कुराले सबै म्याटर गर्दो रहेछ, राष्ट्रिय राजनीतिले नै म्याटर गर्छ। त्यस कारणले हामीले म्याग्दी जिल्लाको सन्दर्भमा अहिले पनि हिजो हामीले जे जे कुरामा कमजोरी गऱ्यौँ, विकास निर्माणमा म्याग्दीको विकासमा हामीले खेलेका भूमिकाका सन्दर्भमा कमी कमजोरी भएको छ भने त्यसलाई हामी माफी माग्नुपर्छ। जनताप्रति हामीले माफी माग्ने हो। हामीले गरेका गतिविधिका कारणले हाम्रा कार्यकर्ताले कसैको मन दुखाउनु भएको छ होइन, चिणाउनु भएको छ होइन। यो लामो राजनीतिक यात्रामा 46 पछिको खुला राजनीतिक यात्रामा त नेकपा एमाले स्थानीय प्रदेश वडादेखि धेरै ठाउँमा नेतृत्व गरेको छ, सामाजिक संस्थामा छ। यो लामो राजनीतिक यात्रामा त एकसँग सँगै सुत्दा त गोडा लाग्छ भने हाम्रा चाहिँ हजारौँ कार्यकर्ताहरू लाखौँ जनतासँग घुलमिल हुँदाखेरि सामाजिक राजनीतिक रूपमा चाहिँ नेतृत्व गर्दाखेरि धेरै अप्ठ्यारा सप्ठ्याराहरू झेल्नु भएको छ। लाखौँ जनताका काम पनि गर्नुभएको छ, सामाजिक काम। तर के हुने रहेछ भन्दाखेरि तपाईँ 100 दिन गुण लाउनुहोस्, 100 दिन राम्रो काम गर्नुहोस्, तपाईँ 101 दिनमा चाहिँ तपाईँ गुण लाउन सक्नुभयो भएन भने त्यो जनता, त्यो व्यक्ति, तपाईँ त्यो कार्यकर्ता तपाईँसँग टाढिन्छ होइन, तपाईँ सधैँ गुण लाउन सक्नुहुन्न। यो हामीलाई अहिले एउटा परेको कुरा के हो भन्दा लामो राजनीतिक यात्रामा कतै न कतै ठेस लागेको छ, गोडा लागेको छ। त्यो गोडा लागेकोमा हामी माफी माग्न चाहन्छौँ र फेरि पनि जनतासँग हामी तपाईँको सहकार्य गर्न चाहन्छौँ।
हजुर
सुशासनको मामलामा भ्रष्टाचारको सबभन्दा कुरा के हो भन्दा जनताले सुशासन सिस्टम खोजेको छ।
हजुर
अहिलेको सरकारले यो सिस्टमको डेभलप गरोस्, दुई तिहाईको सरकार छ होइन, अहिले पनि त्यही हो भने हामीले गर्न नसकेको हो। केही प्रयत्न गऱ्यौँ, थालनी गऱ्यौँ, तर ब्युरोक्रेसीले यसरी हाम्रो नेतृत्वलाई घुमाइदियो कि मन्त्रीहरूलाई चाहिँ तपाईँको चाहिँ मान्य चङ्गुलमा फस्यो कि तपाईँको उहाँहरू बाहेक त्यहाँबाट त्यसलाई ब्युरोक्रेसीलाई गभर्न गर्ने खालको क्षमता राख्ने काम हामीले गरेनौँ होइन।
चङ्गुलमा फसे। त चाहियो भने त सक्दो रहेछ नि त, यो सरकारले त देखाइदियो होइन।
हो, त्यस कारणले होइन यो सरकारका राम्रा नराम्रा सबै पक्ष छन्।
सरकारको नियन्त्रणमा कर्मचारी छन् अहिले।
म यो सरकारको राम्रो कामको खुलेर प्रशंसा गर्ने पक्षमा छु।
हजुर
मेरा स्टार फेसबुक सामाजिक सञ्जालहरूमा पनि मैले लेखेको छु, राम्रा कामको प्रशंसा गरौँ, सहयोग गरौँ होइन, साथ दिउँ, तर नराम्रा कामको विरोध गर्न पनि हामी डराउँदैन।
ए
हामी प्रतिपक्ष हो, हामी चाहिँ वाचडग पनि हो, हामी सचेत नागरिक, हामी राजनीतिक प्राणी नभए पनि हामी सचेत प्राणी हो नि त।
हजुर,
यो समाजलाई बिगार्ने दिशातर्फ, यो देशलाई बिगार्ने दिशातर्फ कसैले लान्छ भने त्यसलाई हामी खबरदारी लान्छ। हामी अहिलेसम्म चाहिँ तपाईँको राष्ट्रका हितका निम्ति, जनताका हितका लागि लडेका हौँ। हामी कुनै चाहिँ तपाईँको राजनीतिक पद प्राप्तिको लग्यो
स्वार्थको लागि, अवसरवादीको लागि, त्यसको लागि होइन।
अहिलेसम्म तपाईँ भन्नुहुन्छ भन्दा म करिब 13 वर्षको उमेरदेखि पोलिटिक्समा छु। अहिलेसम्म पनि म कुनै सरकारको तर्फबाट एक पैसा नुन पानी प्राप्त गरेको छैन। म कसैको दैलोमा चाहिँ तपाईँको चार्न जाँदिनँ होइन, नगएको कारणले छैन, केही पनि छैन।
चाहन जानुहुन्न, गुलामीको राजनीति गर्नु भएको छैन,
म आफ्नो खुट्टामा उभिएर एकदमै त्यहाँदेखि बाहेक म्याग्देली जनतालाई तपाईँ गएर सोध्नुहोस्, बालकृष्ण सुवेदी आजको मितिसम्म आफ्नो इथिक बाहेक होइन, आफ्नो नैतिकता बेचेर म पोलिटिक्स गर्दिनँ।
प्रतिष्ठाको, निष्ठाको, एउटा कर्मशीलको राजनीति गर्नु भएको छ।
मलाई धेरै माथि पनि जानु छैन। राजनीतिमा मैले धेरै चिज, मलाई कुनै जिम्मेवारी प्राप्त, जे जे मैले सामाजिक राजनीतिक जिम्मेवारी प्राप्त गरेको छु त्यसलाई एकदमै अब्बल ढङ्गले, सफल ढङ्गले मैले सम्पन्न गरेको छु। र भोलि केही प्राप्त भएछ भने पनि म्याग्देली जनताका हितमा, नेपाली जनताको हितमा मैले सकेको, मलाई जनताले राम्रोसँग जज गर्नुहुन्छ, म त्यो गर्न तयार छु। तर इथिक छोडेर हामी पोलिटिक्स गर्न आएका होइनौँ, स्वार्थका लागि पोलिटिक्स मात्र गरेर आएको, त्यही भएर बोल्न डर लाग्दैन। बोल्न किनभने जनताका पक्षमा र राष्ट्रका पक्षमा बोल्दाका निम्ति, पार्टीका पक्षमा बोल्दाका निम्ति मेरो नेता डराउनु के अरे रिसाउनुहुन्छ, अध्यक्ष रिसाउनुहुन्छ, महासचिव रिसाउनु पर्छु, एकदमै मलाई केही पनि त्यसको चिन्ता छ, केही पनि चिन्ता छैन।
निलम्बन हुन पर्छु, कारबाहीमा पर्छु भन्ने त्यो छैन, निर्धक्क भएर।
म यति बोले बापत मेरो नेतृत्वले मलाई निलम्बन गर्छ, मलाई कारवाही गर्छ, नो म्याटर है, म त्यसका पक्षमा म बोल्न तयार छु। त्यस कारणले हामी अब मैले अहिलेको सरकारको केही कामका बारेमा म भन्छु। उहाँहरूका कार्यशैली त उस्तै रह्यो नि, नियुक्ति हामी हेरेका छौँ, तपाईँको सांसद मन्त्रीहरूका अभिव्यक्तिहरू हेरेका छौँ, गतिविधिहरू हेरेका छौँ। मलाई दुःख लाग्छ, नेपाली जनताले ठुलो आशाका साथ तपाईँहरूले केही गर्नुहोला भन्ने पनि आशा छ, तर तपाईँहरूले अहिले हेर्दाखेरि त जनताले तपाईँहरूलाई को नेतृत्वले केही गर्ला भन्दा पनि यी मान्य जो जो मान्यज्यूहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ, तपाईँहरूको गतिविधि हेर्दाखेरि तपाईँहरूले गर्नुहोला भन्दाखेरि पनि हामी पुराना दलहरू प्रतिको विरुद्धको रिस तपाईँहरूमाथि चाहिँ पोख्या, त्यो विपक्षी जनमत तपाईँहरूको गएको छ, कुण्ठाको जनमत, यसलाई जोगाएर राख्नुहोस्। यो जोगाएर राख्न तपाईँहरूलाई कठिन छ। तर म के भन्दिनँ भने तपाईँहरू बिग्रिएर हामी ठुलो हुन्छौँ हामी भन्दैन। हामी सुध्रिन सक्यौँ भने एमालेको प्रतिस्पर्धा एमालेसँग हो, मेरो बालकृष्ण सुवेदीको प्रतिस्पर्धा मैसँगै हो।
हजुर,
पहिलो कुरा म आफूलाई चाहिँ तपाईँको राम्रो ढङ्गले उभ्याएँ भने म स्वत अरूसँग प्रतिस्पर्धा गर्न सक्छु। तर नेकपा एमाले आफ्नो कार्यशैलीमा, तपाईँको जीवन चाहिँ के अरे शैलीमा, यी सबै कुरामा हामी रूपान्तरण गरेर गयौँ र सङ्गठन निर्माण गऱ्यौँ भने हामी बिट गरौँला। तर रासपा पनि नबिग्रोस् रासपा
भने तपाईँहरू अबको राजनीतिमा एमाले फरक ढङ्गले आउँछ होइन त?
आउँछ, आउँछ,
जनताले पत्याउने त्यो लोकप्रियता।
आउनुपर्छ, आउँछ। एमालेको युवा पङ्क्तिले त्यो ढङ्गको मेच्युरिटी र त्यो बोल्ने आँट पनि हामीले गर्न सक्नुपर्छ होइन।
हजुर,
बोल्न चाहिँ तपाईँको डराउने साथीहरूलाई मेरो आग्रह छ, तपाईँसँग अब के बाँकी छ र डराउनुहुन्छ, के बाँकी छ र तपाईँ चाहिँ डराउनुहुन्छ? तपाईँ बोल्नुहोस् त पार्टीको विरुद्धमा होइन, देशका विरुद्धमा होइन, त नेता व्यक्तिको विरुद्धमा हुनसक्छ। कसैलाई चित्त दुख्ला फरक कुरा छ, चित्त नदुखाउनु होला। अबको सन्दर्भमा के हो भन्दा पार्टी जोगाउने हो भने तपाईँ बोल्नुहोस्, नबोलेर पार्टी बिग्रियो, नबोलेर पार्टी बिग्रियो।
मैले केही प्राप्त गर्छु कि भन्ने चाहिँ तपाईँको आशमा होनहार नेताहरूले आफ्नो जिन्दगीलाई शहीद बनाउनु भयो। तपाईँ प्राप्त गर्नुभएको होला केही, अहिले के हामी कुन ठाउँमा पुग्यौँ त? तपाईँले हिजो प्राप्त गरेको त समाप्त भयो, हामी केही पनि प्राप्त नगरेका मान्छेहरू पनि छौँ नि त, बाँचेकै छौँ, निष्ठाका साथ बाँचेकै छौँ भने कमरेडहरूलाई, मेरो पार्टीको साथीहरूलाई, नेताहरूलाई मेरो केही आग्रह छ भन्दा, कमरेड अध्यक्ष, हिजो तपाईँको 72-74 को जुन वेब थियो, जुन क्रेज थियो, त्यो अब रहेन।
हजुर,
कमरेड अध्यक्षले चाहिँ नेतृत्व हस्तान्तरण गर्नु जरुरी छ, गर्नुहोस्। चाउचेस्कीको कथा हामीले इतिहास हामीले पढेका छौँ। अस्ति भर्खरै चाहिँ तपाईँको के अरे रोनाल्डो गेममा त पराजित भए, तर चाहिँ उनको सम्मान चाहिँ पोर्चुगलमा त्यत्तिकै भयो होइन।
हो,
खामेनीको अन्त्येष्टि कुन ढङ्गले भयो होइन, करोडौँ मान्छेको उपस्थिति विश्व त्यतिखेर रोयो, तर डोनाल्ड ट्रम्प त उनको विपक्षमा थिए नि।
हेर्नुहोस् त, हो हो हो, उनी छक्क पऱ्यो डोनाल्ड ट्रम्प।
त्यो एकदमै राष्ट्रियताको मामलामा केपी ओलीको क्रेज त्यत्तिकै छ, त्यो जोगाउनुपर्छ। पार्टीलाई हिजो तपाईँले लिँदाखेरिको भन्दा राम्रो पार्टी बन्न दिनुहोस् न। अब पार्टी हिजो क्रेज थियो कमरेड, हाम्रो अध्यक्षको क्रेज थियो, त्यो एउटा समय थियो होइन, त्यो
ल ठिक छ, अब तपाईँहरू पार्टीलाई बनाउने लाइनमा हुनुहुन्छ।
समय थियो, अहिले त्यो समय रहेन।
हजुर,
त्यसकारण अब नयाँ चेन्ज, मैले चाहिँ वैचारिक राजनीतिक नेतृत्व, सुझबुझ सहितको नेतृत्व चाहिँ दोस्रो तहका नेताहरूले आँट गर्नुहोस् र पार्टीलाई चाहिँ त्यो ढङ्गमा चाहिँ लैजान दिउँ, पुनर्गठन गरौँ भन्ने लाग्छ।
भने सरकारसँग तपाईँहरूलाई त्यति चित्त बुझ्या छैन है?
होइन, सरकारको चाहिँ गतिविधिहरू राम्रो छैन होइन, केही कामहरू जनअपेक्षा अनुसार छैन।
कदम शैली जनअपेक्षा अनुसार के थियो?
यो चाहिँ यो मोहभङ्ग छिटै हुँदैछ, छिटै हुन्छ। म नेकपा एमालेका कार्यकर्ता, तमाम चाहिँ राजनीतिक पार्टीका जिम्मेवार कार्यकर्ताहरूलाई मेरो आग्रह के छ भन्दाखेरि हामी राम्रो कर्म गरौँ। हाम्रा हिजोका गतिविधि केही छन् सुधार्न पर्ने भने सुधार, कार्यशैली सुधारौँ होइन, जनतालाई माफी माग्ने कुरा मात्र होइन, हाम्रा कार्यशैली र गतिविधि नै सुधारौँ। र यो सरकार, यो वेब जो आएको छ, उहाँहरूले राम्रो गर्दा त देशलाई जसले राम्रो गरे नि भयो नि होइन, जसले राम्रो गरे नि हो नि।
हो
उहाँहरूले अहिले यो पुनर्संरचनाको, संविधान संशोधनको अहिले वडा तहसम्मको विषय उठाइराख्नु भएको छ।
हो, उठाउनु भयो।
मेरो एउटा गम्भीर सवाल छ, सल्लाह छ, राम्रो गरौँ। वडाहरू यतिखेर चाहिँ हिजो भूगोलका विभिन्न चाहिँ मापदण्डका कारणले अपायक चाहिँ वडाहरू, ठुला वडाहरू चाहिँ भएको छ र जनताले आफ्नो पायक पन्ध्रमा पर्ने वडा केन्द्र वडाहरूलाई अलि वृद्धि गर्नुहोस् सक्नुहुन्छ। अहिले तपाईँहरूको यो अभियान देखिएन, तल माथि तपाईँहरूले पठाएको पत्रमा देखिएन। पालिकाको सङ्ख्या घटाउनुहोस्, कम गर्नुहोस्। पालिकाको सेवा सुविधा चाहिँ तपाईँको मा चाहिँ राहदानी, मालपोत, त्यसै गरी चाहिँ नागरिकता लगायतका सेवा सुविधा पालिकामा लैजानुहोस्। करिब 400को सङ्ख्यामा पालिका बनाऊ होइन।
हजुर,
तपाईँहरू द्वितीयको सरकार छ, त्यो आँट गर्नुहोस्। दोस्रो कुरा, तपाईँ प्रदेश खारेजी भनेर चाहिँ चुनाव अगाडि तपाईँहरू एजेन्डै बनाउनु भएको थियो। प्रदेश खारेजी गर्नुभयो भने देशमा आगो बल्नेवाला छ, किनभने सङ्घीयता तपाईँहरूले भोग्नु भएको होइन।
प्रथम महाधिवेशनमा पनि कुरा उठाउनुभयो उहाँले, प्रत्यक्ष निर्वाचितका कुराहरू।
हाम्रो प्रत्यक्ष निर्वाचित तपाईँ मुख्यमन्त्री बनाउनुहोस् सक्नुहुन्छ भने मुख्यमन्त्री प्रदेश के अरे प्रत्यक्ष निर्वाचित गराउनुहोस्, विज्ञबाट पाँच सदस्यीय मन्त्रीमण्डल बनाउनुहोस्, स्थानीय तह घटाउनुहोस् र स्थानीय तहको प्रमुखलाई चाहिँ प्रदेश सभाको पदमा सदस्य बनाउनुहोस्। चेक एन्ड ब्यालेन्स हुन्छ।
यो त एमालेको पनि एजेन्डा हो नि त होइन, सङ्ख्याहरू घटाउनु पर्ने।
हो, यसमा मेरो पार्टीले के भन्छ, मेरो यो व्यक्ति निजी विचार हो होइन, निजी विचार हो मेरो, मैले धारणा चाहिँ यसमा राम्रो हुन्छ।
हजुर हजुर,
त्यसो गर्दाखेरि प्रदेशमा भएको चाहिँ ठुलो सङ्ख्याको चाहिँ तपाईँको प्रदेश सांसदहरूको खर्च कटौती हुन्छ, त्यो निर्वाचन गर्नु पर्दैन। स्थानीय तहलाई जवाफदेही गराउने आधा सङ्ख्यामा लैजाँदाखेरि चाहिँ त्यसलाई प्रदेश सभाको पदेन सदस्य बनाउने, मुख्यमन्त्री चाहिँ निरङ्कुश हुन पाउँदैन, बजेट नीति तथा कार्यक्रम चाहिँ तपाईँको प्रदेश सभाले पास गर्छ भनेको स्थानीय तहको प्रमुख हुन्छ होइन। त्यसकारण चेक एन्ड ब्यालेन्स हुन्छ। र प्रदेश स्तरका कार्यालयहरू जुन जिल्लामा चाहिँ विभिन्न कार्यालयहरू, प्रदेश स्तरका कार्यालयहरू, सङ्घका कार्यालय बनेको छ, ती कार्यालयहरूलाई चाहिँ पालिकामा पठाइदिउँ। गर्दाखेरि प्रदेशका ती ठुला कार्यालय त्यो कार्यबोझ पनि गर्दाखेरि प्रदेशलाई तपाईँ खारेज होइन, यसलाई व्यवस्थित गर्नुहोस् र इकोनोमिक गराउनुहोस्। तपाईँ अहिलेको भन्दा 25% खर्चमा चाहिँ प्रदेश तपाईँको चल्छ।
हो,
अब कार्यकारीको मामला चाहिँ तपाईँको नेपाल जस्तो भूराजनीति भएको देशमा होइन, यस्तो खालको चाहिँ सामान्य कुराले पनि यत्रो चाहिँ हङ्गामा हुन सक्ने मुलुक जो छ, भावनामा बग्ने खालको जुन हाम्रो चाहिँ स्थिति छ, यस्तो देशमा चाहिँ राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी बनाउने भनेको देशलाई भोलि सिक्किमीकरण गर्ने खतरा हुन्छ।
हजुर, हो,
त्यसकारण मूल चाहिँ तपाईँको नेतृत्वलाई चाहिँ तपाईँको कार्यकारी नबनाउनुहोस्, प्रदेशलाई तपाईँको कार्यकारी मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गराउनुहोस् र प्रदेशलाई व्यवस्थित गर्नुहोस्।
ए
अहिले तपाईँको संविधान संशोधनमा मैले मेरो निजी यो विचार हो, यसलाई त्यही ढङ्गले चाहिँ तपाईँको व्यवस्थित गर्नुभयो भने तपाईँले एउटा राम्रो काम गर्नुहुन्छ।
हजुर,
अहिले थालनी गर्नुभएको छ होइन, त्यसमा हाम्रो पनि साथ छ। हामीले चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई हामीले निर्देशन गरेका छौँ यसलाई रचनात्मक। कोही चाहिँ वडा चाहिँ को टोल चाहिँ छुट्टिएर अर्को वडामा अर्को पालिकामा जान चाहन्छ या चाहिँ गाभिन चाहन्छ, यसलाई तपाईँहरूले चाहिँ राजनीतिक जोडघटाउको मतको कुरा नगर्नुहोस् है। यसलाई चाहिँ तपाईँले चाहिँ जनमत भनेको त अस्थिर रहेछ नि त, देखिहाल्यो नि त, कसैको पकेट भन्ने हुँदो रहेछ, यो हुँदैन। त्यस कारणले जनतालाई पाएक पर्ने कुरालाई प्रायोरिटीमा राख्नु होला है भनेर हामीले भनेका छौँ र देशव्यापी यही गर्न जरुरी छ होइन। वडाको व्यवस्थित त त्यसरी हुने भयो।
हजुर।
पालिकाको त अहिलेको अवस्थामा पालिका घटाउने गरी कुनै जिल्लाले पनि प्रस्ताव पठाउँदैन, किनभने देशभरि घटाउने मापदण्ड बन्यो भने स्वत यो घट्छ होइन। त्यसरी चाहिँ माथिबाट चाहिँ त्यो गर्नुभयो भने प्रदेशको व्यवस्थापन हुन्छ होइन। र यो 25% खर्चमा तपाईँको एकदमै मजबुत र तपाईँको व्यवस्थित प्रदेश बन्छ, सरकार पनि त्यही ढङ्गले बन्छ र तीन तहको व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्छ यस सन्दर्भमा।
भनेपछि स्थिर सरकार छ अहिले होइन, तिन तहको सरकारलाई चाहिँ यो तरिकाले लग्यो भने चाहिँ स्थायित्व, सुशासन र समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ,
हो हो हो, एकदमै यसले यो सरकारले राम्रो गरोस्, 5 वर्ष ठिक होस्, मेरो शुभकामना छ।
त्यो बाटोमा जानु पर्यो।
तर यो मन्त्रीहरूका गतिविधि होइन, कार्यशैली र चाहिँ तपाईँको जुन चाहिँ अहिले सुकुम्बासीको मामलामा उहाँहरूले जुन कदम चाल्नुभयो होइन, त्यो दुःखद छ, दुःखद छ।
सुकुम्बासीको वितरण हेर्नुहोस् त, ओकोलाहट देखिन्छ।
त्यहाँका हुकुमवासीहरूलाई हटाउनुहोस् पहिचान गरेर, सुकुम्बासीवालाई पनि त्यो ठाउँबाट रिप्लेस गर्नुपर्छ भने गर्नुहोस्, तर अर्को ठाउँको त बस्ने खाने ठाउँ त देखाइदिनु पऱ्यो नि। नेपाल सरकार त सबैको अभिभावक हो नि त, सुकुम्बासीको नि अभिभावक हो नि, तपाईँ उद्योगी नि अभिभावक हो नि होइन।
ओहो, हजुर,
अब अहिले यहाँ उद्योगमा नयाँ लगानीमा पर्यटन क्षेत्रमा चाहिँ यत्रो सम्भावना छ, तर लगानी गर्न मान्छे किन डराइरहेको छ?
ओ पैसा ब्याङ्कमा थुप्रिया छ हेर्नुहोस् त।
किन विदेशमा पैसा हो, बैङ्कमा पैसा छ, व्यक्तिले चाहिँ तपाईँको लगानी गर्न डराइरहेको छ होइन।
हो, मानिरहेको छैन।
अनि त यो त
भएका लगानीकर्ता पनि विदेश पलायन हुने खतरा छ।
अनि सबै चाहिँ विदेश जाने, अब मिन गुरुङहरू जस्ता होइन, चन्द्र ढकालहरू जस्तो चाहिँ व्यक्तित्वहरूलाई चाहिँ सुरक्षा चाहिँ भएन भने आम सर्वसाधारणको स्थिति के छ?
गुरुङ हेर्नु त।
त्यस कारणले आन्दोलनका नाममा विविध नाउँमा चाहिँ तपाईँको भौतिक संरचना जलाउने, उद्योगिक व्यवसायीहरूलाई चाहिँ तपाईँको दुःख दिने होइन, त्यस्तो प्रतिकूल चाहिँ कानुन ल्याउने।
हजुर
म त सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि थुप्रै झन्झटिला कानुनहरू हामीसँग छन्।
हजुर,
सुशासनका लागि नेपालको अर्थतन्त्र उकास्ने हो भने चाहिँ तपाईँ निजी क्षेत्र मैत्री पनि कानुन ल्याइदिनुहोस् न, उहाँहरूलाई पनि सुरक्षा प्रत्याभूति दिनुहोस् न, उहाँहरूलाई पनि चाहिँ तपाईँको व्यवसायिक वातावरण बनाइदिनुहोस् न। उहाँहरूलाई तपाईँको कार्यकर्ताले या कुनै पनि पार्टीको कार्यकर्ताले चाहिँ तपाईँको आक्रमण गर्ने, चन्दा आतङ्क सिर्जना गर्ने या चाहिँ तपाईँको भोलि चाहिँ करका नाममा विभिन्न ढङ्गले तपाईँको चाहिँ दुःख दिने होइन, एकदमै काल आए जस्तै कर आउने, करको लागि त कर सचेतना चाहियो, व्यवसायीलाई चाहिँ सचेत गराउनु पर्यो, उहाँहरूलाई चाहिँ तपाईँको के अरे क्षमता अभिवृद्धि गराउनु पर्यो होइन।
ओ आहा, ओ
नेपालको चाहिँ तपाईँको कति तपाईँको व्यवसायिक साक्षरता छ र हाम्रो व्यवसायको इतिहास कति छ र होइन। अहिले चाहिँ यसलाई चाहिँ त तपाईँको प्रवर्धन गर्दै गर्दै लैजाने होला नि त। नराम्रो गर्ने खराब गर्ने मान्छेहरूलाई समाप्त गर्ने हो होइन, तर सचेत गराउने। तर एकैपटक चाहिँ छापा हान्ने नाममा चाहिँ व्यवसायीहरूलाई चाहिँ उठीबास गराउने खालको जुन नीति छ होइन, विभिन्न नाममा अहिले चाहिँ तपाईँको पहिले चाहिँ पक्राउ गरेर अनि आरोपित गर्ने हो, पहिले अनुसन्धान हो।
पक्राउ गर्ने शीर्ष नेताहरू होइन, त्यो पक्राउ गर्ने, धरपकड गर्ने, गिरफ्तारी गर्ने। हो, पहिले सुन्ने थुन्ने थियो, अहिले थुन्ने, अहिले पछि सुन्ने भइरहेछ।
यसरी तपाईँ गर्दै जानुभयो भने मान्छेलाई आतङ्कित बनाएर तपाईँ कहिलेसम्म चाहिँ तपाईँको सरकार चलाउनुहुन्छ होइन?
भने अलिक शैली ठिक छैन, विधिवत रूपमा जानु पर्यो सरकार।
छैन, भोलि त यो उठ्छ उठ्छ। तपाईँको के अरे जनताको असन्तुष्टिको लेभल, अन्यायको लेभल चाहिँ तपाईँको अब सुकुम्बासीको चित्कार, त्यो बच्चाको चित्कार, त्यो चित्कारले त्यो बच्चालाई मात्र पोलेको हुन्न, त्यसको वरिपरि चाहिँ तपाईँको सोसाइटी छ, दुनियाँले त्यसको विरुद्धमा चाहिँ मन दुखाइरहेको हुन्छ क्या होइन। त्यो दुखाइरहँदाखेरि भोलि चाहिँ तपाईँ विरुद्ध जनमत बन्छ। यो एमाले उठायो या काङ्ग्रेसले या नेकपाले उठायो भन्नु नभन्नु होला, तपाईँहरूका गतिविधिले साझा मुद्दा बन्छ होइन, साझा मुद्दा।
हजुर, यो साझा मुद्दा हो नि।
तपाईँ अर्को सँगसँगै के हो भन्दा अब नेपालको पभर्टी चाहिँ रेसियो भनेको चाहिँ करिब एकदमै एक्सट्रिम पभर्टी भनेको 17.5 अराउन्ड हो, 17.5।
हजुर,
यो पभर्टी एलिभेसन गर्नको लागि हामी लागौँ नि त, सबै लागौँ न, त्यही खालको पोलिसी ल्याउँ न। रोजगार तपाईँको स्थानीय रूपमा रोजगार सिर्जना भएन भन्ने छ, व्यापक रोजगारको सिर्जना गर्न सकिन्छ, हुनसक्छ। रोजगारीको समस्या हो जस्तो लाग्छ, किनभने ठुलो सङ्ख्यामा विदेश पलायन भइरहेको छ होइन।
ओ
तपाईँको दुःखको कुरा त त्यो छ नि त। अब यहाँ भएको अहिले त धेरै ठाउँमा चाहिँ तपाईँको कामदार नपाउने होइन, दक्ष जनशक्ति नपाउने, अब
पठाउ जस्ता राइडरहरूले आफ्नो ज्यानमा जलाउनु पर्ने, आगो लाउनु पर्ने, हेर्नुहोस् त।
ल आत्मदाह गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ होइन। यी चिजलाई व्यवस्थित गर्ने हो भने नेपालमा रोजगारी अब यहाँ रहेका व्यक्तिले जागिर नपाउने होइन, उद्यमी गर्नेहरूले, उद्योग चलाउनेहरूले, व्यवसाय चलाउनेहरूले, शैक्षिक संस्था ब्याङ्कहरू चलाउनेहरूले तपाईँ दक्ष जनशक्ति नपाएको स्थिति छ। अब गर्दा गर्दै ठुलो सङ्ख्यामा भारतबाट तपाईँको जनशक्ति आएर नेपालको चाहिँ के अरे रोजगार व्यवसायलाई गरिरहेको छ, त्यसमा सरकार उदासीन छ। नेपालमै भएको जनशक्तिलाई संरक्षण गर्ने कुरा, त्यो चाहिँ विदेशबाट आएकोहरूलाई चाहिँ अलि नियमन गर्ने कुरा, त्यसमा ध्यान दिने हो भने यहाँ रोजगारीको त्यति ठुलो समस्या हुन्छ जस्तो लाग्दैन। सो जुन
सरकार पनि सचिएर अगाडि बढ्नु पर्यो हैन, सम्हालेर।
एकदमै सुकुम्बासीहरूलाई बासको व्यवस्था गरोस् र तत्परिवारको चाहिँ सदस्यहरूलाई रोजगारको व्यवस्था गरोस्।
हस्
त्यसो गर्ने हो भने यसले चाहिँ तपाईँको हाम्रो गरिबी निवारणमा पनि सहयोग पुग्छ र हामी चाहिँ एउटा चाहिँ आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने छ।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल, यहाँहरूलाई पनि लोकप्रिय टेलिभिजन एबिसी मार्फत मलाई चाहिँ पार्टी र राजनीतिक गतिविधिका बारेमा वर्तमान सन्दर्भमा धारणा राख्न अनुमति दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका युवा नेता तथा म्याग्दी जिल्लाका अध्यक्ष हुनुहुन्थ्यो बालकृष्ण सुवेदीज्यू। उहाँसँग विशेष गरी सरकारले 100 दिन पार गरेको छ, 100 दिनमा के के भए, सरकारको लय कतातिर गएको छ र नेकपा एमाले भित्र पनि अहिले पार्टी पुनर्गठनको विषय निकै पेचिलो तरिकाले नेताले उठाइरहेका छन्, यो कतिको सम्भावना छ र यिनै विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।